राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी अनुशासन विपरीत गतिविधि गरेको भन्दै पार्टी महामन्त्री तथा प्रवक्ता मुकुल ढकाललाई कारवाही गर्यो। रासोपाको निर्णयपछि ढकालले महामन्त्री र प्रवक्ताको भूमिकाबाट हात धुनु परेको छ। रासोपा सभापति रवि लामिछानेका विश्वासपात्र ढकाल किन कारवाहीमा परे? के ढकालले आफूलाई सर्वशक्तिमान बनाउन खोज्दा उनी कारवाहीमा परेका हुन्? पार्टीमा हरेक पटक उठ्ने प्रश्नको सामना गर्न नसक्दा क्षमतामाथिको प्रश्नले उनी कारवाहीमा परेका हुन् वा पार्टीको विचार निर्माणदेखि संगठनमा समेत हस्तक्षेप गर्दै आएका ढकाल षड्यन्त्रको शिकार बनेका हुन्? यो विषय ढकालले लगाउने आरोप वा रासोपाले दिने जवाफबाट मात्रै खुल्ने अवस्था भने छैन। तर ढकालले आफूमाथि कारवाही हुने ठानेरै बैठक बहिष्कार गर्दै बाहिर आएर रासोपालाई रविको पार्टी बनाउनबाट रोक्नुपर्ने लगायतका विषय राख्दै हेरेसमेन्ट गरिएको आरोप लगाएका थिए।
बैठकमा त्यसपछि उहाँहरूले हेरेस। मलाई के हो भन्दाखेरि बोल कि बोल, एउटा राजनीतिक रूपमा, एउटा राजनीतिक प्राणीको रूपमा तपाईँले बुझ्नुपर्छ। लाइभ नगरेको खण्डमा मैले कालोपट्टि लगाएर विरोध गर्छु भनेर भनेको अवस्थामा बोल कि बोल भन्न पाइँदैन। त्यो तपाईँले राजनीतिक व्यक्तिको राजनीतिक तरिकाले बुझिदिनुपर्छ। र एउटा व्यक्ति जसले विरोध गर्यो त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्षी बन्दैछ। कुन नैतिकताको आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ, मलाई त्यसको चिन्ता छ, मलाई मेरो पार्टीको चिन्ता छ।
रासोपाको साधारण सदस्यमा खुम्चिएका ढकालले आफूलाई पार्टीले गरेको कारबाहीबारे सामाजिक सञ्जालमा पोस्ट सेयर गर्दै रवि लामिछानेको क्लबबाट निकालिए पनि रासोपामा घन्टी बज्न नछाड्ने चेतावनी दिएका छन्। मुकुलले आक्रोश पोख्दै गर्दा रासोपाले भने उनलाई महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट मुक्त गरिसकेको छ। रासोपा केन्द्रीय समितिले ढकाललाई कारबाही गरे पनि साधारण सदस्य भने यथावत राखिदिएको छ। साधारण सदस्यमा सीमित बनाइएका ढकाललाई रासोपाले 35 दिने समय भने दिएको छ।
पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो। साथै पार्टी विधानको धारा 57 बमोजिम निज उपर केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो।
अपरिपक्वताले मुकुलको पतन। रासोपामा महामन्त्री र प्रवक्ताको दोहोरो जिम्मेवारी पाउने भाग्यमानी नेता थिए मुकुल ढकाल। रवि लामिछानेलाई पार्टी स्थापनादेखि नै साथ दिएकाले रविले मुकुललाई अत्यधिक जिम्मेवारी दिए। संगठन निर्माणदेखि थुप्रै महत्त्वपूर्ण जिम्मेवारी। अझ मुकुलले रासोपाको राजनीतिक दस्तावेज लेख्ने जिम्मा समेत पाए। दस्तावेजमा मुकुलले परिपक्वता देखाउन नसकेपछि पुनर्लेखन गर्ने भन्दै रासोपाले राजनीतिक लाइन प्रष्ट पार्ने दावी गर्यो। तर रासोपाले अहिलेसम्म पनि पार्टीको दस्तावेज र राजनीतिक दिशानिर्देश अझै गर्न सकेको छैन। विचार शून्यतामा रहेको रासोपाले बन्दै गरेको पार्टी भएकाले जनताका मुद्दा सम्बोधन गर्ने गरी पार्टीको राजनीतिक कार्यदिशा तय हुने दावी गर्दै आएको छ। कंग्रेस, एमाले, माओवादी केन्द्रदेखि राजावादीहरू समेत रहेको रासोपाले राजनीतिक लाइन प्रष्ट पार्न नसके पनि लोकप्रियता भने राम्रो कमायो। तर मुकुलले परिपक्वता देखाउनुको साटो छताछुल्ल ढंगले विभिन्न विषय सार्वजनिक गर्न थालेपछि मुकुल अपरिपक्वता देखिए नै उनी उम्दा राजनीतिबाट एकैपटक शून्यतामा पुगे। पार्टी महामन्त्री जस्तो पदमा रहेको व्यक्तिले प्रतिवेदन भन्दै सार्वजनिक गरेको डकुमेन्टलाई लिएर पनि धेरैले उनी राजनीतिक रूपमा परिपक्व हुन नसक्दै बहिर्गमनमा पुगेको विश्लेषण गरिरहेका छन्। राजनीतिक प्रतिवेदनको सामान्य ढाँचा भन्दा पनि कुण्ठा पोख्ने माध्यमको रूपमा विषयवस्तु सार्वजनिक गरेपछि यस्तो अपरिपक्व महामन्त्री बोकेको रासोपाले मुलुकको विकास समृद्धिमा योगदान दिन सक्ला? राजनैतिक वृत्तमा प्रश्न पनि उठेको छ। रविको किचन क्याबिनेटमा तरङ्ग। रासोपा सभापति रवि लामिछानेले मुकुल ढकाललाई परिवारको सदस्य जस्तो व्यक्ति भन्दै केन्द्रीय समितिमा पनि सफ्ट कर्नर राखेको कतिपयको दावी छ। तर रविकै चाहनामा कारबाहीमा परेका मुकुल रविसँग टाढिनुमा सत्ता सहकारी र सत्तामा मुकुलको घट्दो प्रभाव नै रहेको अर्थ लगाइन्छ। मुकुल आफैले प्रेमिकाबारे कोट्याएको प्रसङ्ग र उनले आफ्नालाई मन्त्री बनाउनका लागि गरेको सङ्घर्षले पनि रवि मुकुल बीच सम्बन्धमा दरार उत्पन्न भएको बताइन्छ। तर रवि मुकुल बीच राजनीतिक प्रतिवेदन लेखनदेखि उपचुनावमा आइपुग्दा विवाद थप चर्किएको र त्यसपछि मुकुलले रविको पक्षमा वकालत गर्न छाडेको बताइन्छ। सहकारी ठगी प्रकरणमा मुकुलले रविको खुलेर बचाउ नगरेपछि रवि चिडिएको र मुकुलले पनि दूरी बढाउँदै लगेको रासोपाभित्र चर्चा चल्ने गरेको छ। तर मुकुलको बहिर्गमनले रविको किचन क्याबिनेटमा खतरा भने पैदा भएको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।